आज कक्षा 9 ले आयोजना गरेको फेयरवेल कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि जियालाल गुप्ता सर, विशिष्ट अतिथि इन्जिनियर शशिभूषण प्रसाद सर, त्यस्तै मनिष देवान sir, Suresh Pandit sir, Sanjeev Chaurasia sir, Manoj Mishra sir, त्यस्तै मेरो मित्र राजेन्द्र सिंह सर तथा हाम्रो विद्यालयका शिक्षक वाल्मीकि यादव sir, Neeraj Chaurasia sir, Kanhaiya sir, Shyamsundar Kushwaha sir तथा हाम्रो EC coordinator Ranjan Yadav sir, exam coordinator Poonam Kushwaha miss लगायत सम्पूर्ण मिस म्याडम सबै विद्यार्थीहरूमा मेरो न्यानो अभिवादन। आजको यो जुन कार्यक्रम फेयरवेल जुन वर्ड छ, यो सबै म्याडम सरहरूले भन्नु भयो कि यो बिछोडको पनि कुरा यहाँ छ, खुसी र दुःख दुवै कुरा छ। खुसी यो मायनेमा छ कि हाम्रो विद्यार्थीहरू अब यहाँबाट 10 कक्षा पढेर एसईईको इक्जाम दिन गइरहेछन् र भोलि अगाडि बढेर हाम्रो विद्यालय तथा आफ्नो अभिभावक सबैको नाम विश्वभरि नै चिनाउनेछन् भनेर हामी आशा राखिरहेछौँ। खुसीको कुरा यो हो। र दुःखको कुरा यो छ कि हामीबाट बच्चाहरू छुटिरहेछ फिजिकल रूपमा। भोलिको दिनदेखि अब हामी कहाँ +2 चलाउँछ भने बच्चाहरू आएर पढ्छन् पढ्दैन त्यो भोलिको कुरा हो। तर अहिले फिजिकली बच्चाहरू हामीबाट छुटिरहेछ र उनीहरूलाई हामी सधैँभरि जीवनको कुनै पनि पाइलामा उनीहरूलाई सहयोग चाहियो भने हामी सधैँ सहयोग गर्नको लागि हामी तयार छौँ। काभ्रे परिवार सधैँभरि तयार रहनेछ। त्यसै गरी जुन हाम्रो विद्यार्थीहरू कक्षा 10 पास गरिसकेपछि या कुनै पनि विद्यार्थीको लागि जुन रिजल्ट आउँछ, त्यो विद्यार्थीको रिजल्टको जुन जियालाल सरले पनि भन्नुभयो कि सबभन्दा अगाडि पढाएको जुन शिक्षक शिक्षिका हुनुहुन्छ उहाँहरूले सबभन्दा बढी त्यसको चिन्ता पनि हुन्छ, खुसी पनि हुन्छ। र त्यो बाहेकको अर्को हाम्रो विद्यार्थीहरूको अभिभावक जो चाहिँ बच्चाको प्रगतिको लागि सधैँभरि सोच्नुहुन्छ, शिक्षक र अभिभावक दुईजना मात्र हो। बाँकीले त भोज माग्ला, मिठाई माग्ला, तर मनमै सोचिरहन्छ कि फलानाले तिमी पास हो र दिनभर घुम्न लख, त्यो कुराहरू पनि छ। हामीले चाहिँ अगाडि बढ्नको लागि मेहनत गर्नु नै पर्छ। सफल हुनको लागि मेहनतै एउटा बाटो छ जसले हामीलाई हाम्रो मन्जिलसम्म लग्न सक्छ। बिना मेहनतको त कुनै फल हामी प्राप्त गर्न सक्दैनौँ। यो सम्झना छ राजेन्द्र सिंह सरको। उहाँ सानोदेखि जो 6 क्लास हामी पढेका छौँ, हामी सँगै पढेको छौँ एउटै स्कुलमा 10सम्म। एउटै कक्षामा हामी एसएलसीको इक्जाममा सेन्ट्रलमा पनि पढेको थिएँ, एउटै अगाडि पछाडि हामी थिएँ। अनि सानैदेखि उहाँलाई रेडियोसँग धेरै लगाउ थियो। उहाँले चाहिँ एउटा सर लिएर एफएमको रिले किनेर लिएर आउनुभएको थियो कि यो मेरो घरको बाहिर जब टिपिरहेछ, एकचोटि यसलाई बजाएर चेक गरौँ हामी। मैले पनि सानो हुँदा पनि यो टेक्निकल कुरामा धेरै इन्ट्रेस्ट पनि हुन्थ्यो, रिपेयरिङ कुरा, टिभी खोलिदिने, कम्प्युटर खोलिदिने, जे पायो सबै खोलेर रिपेयर गरिहाल्नु। भएन भने लास्टमा टेक्निसियन लिएर जाने, पहिला आफै सबै कुरा ट्राई गरिहाल्ने। अब उहाँको पनि लगन थियो जुन कुरामा उहाँ अहिले चाहिँ नागरिक दैनिकको सञ्चालक रूपमा स्थापित हुनुभएको छ र धेरै मिडियाहरूसँग पनि जोड्नु भएको छ। र सबभन्दा बढी धन्यवाद म जियालाल सरलाई दिन चाहन्छु। अनि कक्षा 10 को विद्यार्थीहरू जुन भोलिको दिनमा इक्जाम दिन गइरहेका छन्, उनीहरूले पनि इक्जामलाई मर्यादित रूपमा बसेर इक्जाम दिइहाल्नु पर्यो। यसो नहोस् कि भोलिको दिनमा मनिर पनि फोन आओस् कि तपाईँको विद्यार्थी चाहिँ अमर्यादित क्रियाकलाप यहाँ गरिरहेको छ। अनि हाम्रो नाम चाहिँ पोजिटिभ वेमा चारैतिर छ, भोलिको दिनमा पनि पोजिटिभ वेमा नै चारैतिर रहोस् भनेर आशा गर्छु। र एसईईको विद्यार्थीहरूले सफलको लागि र 100% रिजल्टको लागि शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।